केटाकेटीको बर्थडे भनेपछि उनीहरूभन्दा धेरै म नै एक्साइटेड हुन्छु क्या। अहिले छोरीको बर्थडे झन् पहिलोपल्ट बाबा बनेको याद आइरहन्छ होइन। छोरीले घरमा त साथीहरूलाई बोलाएको छु, केक लिएर आउनुहोस् है बाबा भनेपछि पानीमा भिज्दै भिज्दै भए पनि म केक लिएर आएँ। केक लिएर घरभित्र छिर्ने बित्तिकै हेर्छु त छोरो गेटमै कुरेर बसिरहेको रहेछ। अनि यो केक मै माथि लान्छु, दिदीलाई सरप्राइज दिने भनेर झगडा गरिरहेछ।
के रहेछ? भाइले लग्दैन, भाइले लग्दाखेरि बिचमा ठुकाइदियो भने त्यो फुट्छ, अनि दिदी रिसाउँछ, त्यही भएर बाबाले लग्छु, अहिले केही नगर के। नै बाबाले माथि लगिदिन्छ अनि भाइले फ्रिजमा राख्नु।
जनतन उसलाई फकाएर अनि घरको माथितिर लागेँ।
ओके, पख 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 पख, बाबाले माथि लगिदिन्छ, भाइले फ्रिजमा राख्नु।
माथि जाँदाखेरि यिनीहरूको अर्कै किसिमको तयारी हुँदै रहेछ फेरि यहाँ यसरी केक काट्ने भनेर।
हेलो, के को तयारी भइरहेछ यहाँ?
अनि जङ्क फुडले एक बाटा भरेका रहेछन्।
ओ my God, कसले किनेर ल्यायो यस्तो?
हामीसित त्यहाँको आमाले हामीलाई 100 रुपिस दिनुभएको थियो कि
बाटोमा मिके माग्दै हिँडेको।
होइन?
कतिवटा आयो माग्दै हिँडेर पैसा।
हामीसित
कपडा लाउनु पऱ्यो त्यसले
हेर्नु बाबा, 10वटा स्न्याक्स छ यहाँ। गर्ने हो।
ल ल, पर्दैन गर्नलाई, अहिले छोड्यो।
अनि उसले वान बाई वान सो गर्दैछ, यो यस्तो यस्तो हो, सबैलाई दिनुपर्छ, रिटर्न गिफ्टमा पनि दिनुपर्छ अरे, साथीहरूले गिफ्ट लिएर आउँछ अरे, अनि लिएर आएपछि रिटर्न गिफ्टमा फेरि चक्लेट र त्यो दिनुपर्छ भनेर चक्लेट नै मगाइरहेछ। विज्ञान छोरा र प्रविधि छोरी आइपुगे है। सरगम, आलाप, रुबिसा पनि आइपुगे। अब चाहिँ कसको त पर्खाइ भन्दाखेरि अब एकजनाको पर्खाइ छ।
मम्मीले
मैले गरिदिन्छु, मैले गरिदिन्छु, आऊ।
यसो किचनमा गई हेरेको राधिका चिची भुट्दै रहेछिन्। अनि उतापट्टि के हो, पुलाउ हो कि के हो अब बनाउँदै रहेछिन्, मैले खिचिदिइहालेँ। फेरि यतापट्टि आएको अलिकति थोरै व्यवस्थित जस्तो बनाइसकेछन्, थोरै थोरै डलहरू राखेर अनि आफूहरू चाहिँ त्यहाँ बस्दैछन्। राधिका चाहिँ तयारी गर्दैछिन्, यिनलाई हैरान भइरहेछ
यो बाटोमा छोरीहरूको खानेकुरा खाने।
किनभने म चाहिँ मोबाइल तेर्साएर यता भिडियो बनाउँदै बस्छु अनि पकाउनु पनि उनलाई टेन्सन।
प्रसिद्धिले प्रसिद्धिको भाइले खाइ पनि सकेछ नि।
यति राख्यो, त्यो माथि काट्नुपर्छ।
सरगम त्यता बस्छ, मिलेर बस।
फाइनल्ली ओपन भयो। ओपन लेख्दाखेरि हेर्नु न, ह्याप्पीको ठाउँमा के लेखिदिएका छन् केकमा पनि त चेक नगरी ल्याइयो। अब फाइनल्ली केक काट्न सुरु गऱ्यौँ।
Happy birthday to you. Happy birthday to you. Happy birthday, dear Prasiddhi. Happy birthday to you. Happy birthday to you, छोरी।
Happy birthday to you. ल, one more, one more, one more ल यहाँ। अब केक काट फेरि अनि ल ल ल ल, पख पख, फेरि एकचोटि ह्याप्पी टु you भन भाइ।
Happy birthday to you, छोरी। हेडब्यान्ड अलिकति अगाडि सार्यो भए हुन्थ्यो होला।
ल, सबैले समाउला केक। भाइले पनि त्यहाँ गएर समाएको भए हुन्थ्यो, देखेन भाइ।
हुन्थ्यो कि रे भाइ, देखेन अब मिलेन।
Okay, happy birthday,
Birthday to you.
happy birthday to you, happy birthday dear
Happy birthday to Prasiddhi.
Dear Prasiddhi, happy birthday to you.
Prasiddhi, happy birthday to you, happy birthday to you. ल,
बाबा मम्मीलाई खुवाइदियो।
यो प्लेटमा झिक अनि सबैलाई चम्चाले खुवाइदियो हुन्छ।
दाहिने हातले नानी
राइट ह्यान्ड युज गर्ने जानु।
चम्चाले गरिदिएपछि भइहाल्छ।
आफैलाई खाने छ कि
आमाले खुवाइदिनुहुन्छ फर्स्टमा, आमा जानु
अनि तिमीहरूले खुवाइदिएर मैले खुवाइदिन्छु।
खुवाइदिनु न तपाईँले, तपाईँ भएर न बल्ल हामी भइयो के अरे।
पख पख पख
के भन्यो?
छोरा, काट्ने एकैछिन काट्ने है बाबा।
काट्ने अब त भाइले काट्दा नै भइहाल्छ नि।
पख न, काट्ने कि एकैछिन पख। ऊ त्यहाँ यहाँको खुवाइदिनु यहाँ चम्चाको यसो खुवाइदिनु।
यहाँबाट यताबाट खुवाइदिनु आमा, यहाँ चम्चा छ, यहाँ चम्चाबाट यसो खुवाइदिनु। आमालाई चाहिँ नखुवाइदेऊ ल छोरी, यो अन्डा भएको छ क्यारे,
काट्ने पख। ल
त्यस्तो त्यो एगलेस भनेर बनाइएन, थाहा हुन्न नि त।
पख है छोरा। ह्याप्पी बर्थडे छोरी, ज्ञानी हुनु, ज्ञानी छेउ, मम्मीलाई माया गर्नु, धेरै पढ्नु। अब त धेरै पढ्नुपर्छ ल।
मामु टिका मात्रै नलाइदिनु।
अनि 8 इयर्स लाग्यो आज।
दिदीले केक काटेको देखेर पृथकलाई पनि केक काट्न एकदमै धेरै हतार भइरहेको थियो, एकदमै धेरै हतार भइरहेको थियो। अनि सबैले मिलेर ल एकचोटि उसलाई पनि सेलिब्रेट गरिदिउँ त भनेर हामीले पनि ह्याप्पी बर्थडे गीत गाएर उसलाई केक काट्न लगायौँ।
ह्याप्पी बर्थडे भनिदेऊ त ल सबैजनाले।
Happy birthday to you. Happy birthday to you. Happy birthday dear Prasiddhi. Happy birthday to you.
ल दिदीलाई खुवाइदेऊ, ल खुवाइदेऊ, तिमीले खुवाइदेऊ ल दिदीलाई। राइट ह्यान्ड राइट। खाऊ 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 अरे बिचरा हेर। भाइलाई खुवाइदेऊ सानो।
ल
भाइले भन्यो।
मैले त खुवाइदिएँ।
भाइले देऊ न भाइ।
होइन।
खुवाइदिनु खुवाइदिनु होला क्या, तिमीले खुवाइदिनु भन्छ क्या।
चार देउले, चार देउले।
ल भयो भयो।
खाना पो लाग्यो भाइ।
दिदी जाऊ, दादा जाऊ, उता फ्रेन्डहरू, दादा दिदीहरू।
Happy birthday to you.
सबैलाई त्यही जुठो खुवाइदिन्छ यसले।
होइन, त्यसलाई त्यो अरूलाई त दिने हो, खुवाउने होइन।
खुट्टा काटेर दिने हो के अरे?
दिने हो। ल साथीहरूले खुवाइदियो।
दिदीलाई त अब काकाको केही न।
ल खिच्यो है साथीहरू।
यसको जुठो सबैलाई खुवाएको त्यसले।
चम्चाले खुवाइदियो सानो चम्चाले थोरै खुवाइदियो।
काकाले बाहिर बसेका भित्र
ल।
पृथक जात्रा।
आमै आमै, ओहो दिनभरि छुट्टी छैनन् आज। आज धेरै मिस गरेको रुबिसालाई चाहिँ मिस गरेँ है। ल खुवाइदियो सानो। तिम्रो त ठ्याक्कै दसैँको दिन परे बर्थडे।
टिकाको दिन।
असोज 16 ठ्याक्कै।
सरगाउँको केक खान पाइने भएन नि सर।
असोज 16 ठ्याक्कै। पाइने भइएन। ल आला खुवाइदेऊ दादा, आला दादा खुवाइदेऊ, केही हुँदैन।
असोज 16।
एक वर्ष लागेको बहिनी पनि।
होइन, मामुले दिनुहुन्छ क्या अहिले काटेर।
है खुवाइदेऊ, केक खुवाइदेऊ।
मामुले काटेर दिनुहुन्छ अनि त्यस पछाडि चाहिँ।
दसैँ मनाएपछि भइहाल्यो।
ल खाऊ।
पख न।
फेरि गाउँमा हुन्छ होला।
Wow, happy birthday, happy तिम्रो विज्ञानले खुवाइदिएनन् क्या अझै?
Happy birthday.
ए भिडियो बनाउँदा बनाउँदा विज्ञान छुट्यो। ल प्रसिद्धि।
मैले भिडियो त भएन, कसले खिच्यो?
खिच्यो विज्ञानले, कस्तो कसले खिच्यो?
सबैको किन नखिच्ने?
भिडियो सब खिच्यो त सही आमा।
ह्याप्पी बर्थडे वान्स अगेन पृथक, तिमीले एकदम डिस्टर्ब गरिरहेछौ।
किर्ताको त आफ्नै छ क्या बर्थडे।
ओके, ल। पृथक, तिम्रो अब 2 मन्थ पछि आउँछ, ठ्याक्कै 2 मन्थ पछि आउँछ। अहिले तिमी किन एक्साइटेड भएको? टु मन्थ भाउको पालि अब 2 मन्थ पछि आउँछ के? नो, त्यो अहिले प्रसिद्धिको बर्थडे हो नि त, प्रसिद्धिको बर्थडे हो। प्रसिद्धिले के केक काट्ने? केक खान्छ नि माम खाना त ढिला।
त्यस पछाडि ग्रुप फोटो खिच्यौँ है, सबैजना मिलेर ग्रुप फोटो खिच्यौँ। ग्रुप फोटोमा कोही के कसो गर्दैछन्, कोही के गर्दैछन्, कसैले ह्याप्पी बर्थडे प्रसिद्धि भन्दैछन्, अनि मैले नि ह्याप्पी बर्थडे छोरी भन्दैछु।
खोल्ने जस्तो कुरो भयो है। यस्तो गिफ्टको आशा चाहिँ गर्नु हुँदैन। म छोरीलाई कतिचोटि भनेँ, तिम्रो बानी चाहिँ एकदम खराब छ है।
गिफ्ट चाहिँ नगर भनेको झन्।
वाह।
कसको गिफ्ट हो? वाउ।
जसको भए पनि गिफ्ट कसको भनेर भन्नु पर्दैन, खोल मात्रै है दिदीहरूलाई। अनि वाह, क्ल्याप।
उयो चाहिँ देशी टाइपको छ है अनबक्सिङ।
Gift unboxing, wow. Okay ल।
गिफ्ट बाई सान भबी।
Another one. कताबाट खोल्ने भन्ने नै थाहा भएन है। ओ my
अनि आज उही काकाकोमा बस्ने हो।
रुबिसाले सिकाउँदैछु।
सरगाउँ र आलापलाई चाँडचाँडै जानु छ भनेर काकाकोमा जानु छ भनेर सरगम र आलापलाई बिदाई गरिसकेपछि चाहिँ यता उनीहरूको अब बेलुन फुटाउने कार्यक्रम रहेछ। पहिला बेलुन फुटाउँछौँ अनि चाहिँ डान्स पार्टी गर्नुपर्छ है हामीले अङ्कल भन्दै थिए छोरीहरू। ओके भनेर अनि पहिला बेलुन फुटाउनुलाई one by one, one by one balloon फुटाउन थाले।
त्यो छोडिदेऊ कि त्यो भाइलाई हो।
रुबिसाले चाहिँ एउटा तल पनि लुकिरहेछ भन्दै थिइन्, त्यो चाहिँ भाइको लागि है, त्यो नफुटाइदेऊ भने। अनि यिनीहरू डरे डरे बेलुन फुटाए।
वा
बेलुन फुटाएपछि बल्ल बर्थडे सकिन्छ अरे।
त्यो भाइलाई हो छोरी, त्यो छोडिदेऊ, त्यो छोडिदेऊ ल, त्यो छोडिदेऊ।
अनि त्यस पछाडि फेरि अनि डान्स पार्टी गर्ने भनेर फेरि तयारी गर्दै थिएँ। अब डान्स गर्न थाले। डान्स त गर्ने, तर कुन गीतमा गर्ने भन्ने नि थाहा होइन, यत्तिकै फनफन नाच्दैछन्। खासमा यिनीहरू भन्दैछन् चाहिँ के अरे साकिराको त्यो वाका वाकामा चाहिँ नाच्ने भन्दै थिए।
सामिना मिना
अनि के के पो गर्दैछन्, के गीतमा हो वाका वाका गर्दैछन्, नेपाली दोहोरी गीतमा जस्तो गरेर नाच्दैछन्।
गीत सामिना मिना ए ए वक्का वक्का ए ए सामिना।
Thank you हेरिदिनु भएकोमा।